हामी पार्टीका सिपाही जस्ता हौँ। सिटीको भरमा हामी तयार हुनुपर्दछ र हामीले हाम्रा हरेक क्षेत्रमा भोलिन्टियरहरू तयार गर्नुपर्छ, भोलिन्टियरहरू तयार गर्नुपर्दछ र भोलिन्टियरलाई अरूले सपोर्ट गर्नुपर्दछ। भोलिन्टियर खालि पानी बाँड्ने मात्रै होइन, भोलिन्टियर देशको रक्षा गर्न चाहिन्छ, लोकतन्त्रको रक्षा गर्न चाहिन्छ, संविधानको रक्षा गर्न चाहिन्छ, सरकारको रक्षा गर्न चाहिन्छ, पार्टीको रक्षा गर्न चाहिन्छ र जनताको पृष्ठभूमिमा जनताको साथ भएको भोलिन्टियर चाहिन्छ। म सबै साथीहरू प्राय जवान देख्छु, अब आफ्नो उमेर अलिक बढी भएको हुनाले पनि होला, प्राय जवान देख्छु। यतिको साथीहरू त भोलिन्टियर सर्भिस हरेकले दिन सकिन्छ नि। र हामी सधैँ होल टाइमर हुन सकिँदैन, परेका बेला त जेसुकै भनेर पनि हामी आन्दोलनमा उत्रिनु पर्ने हुनसक्छ नि। त्यसकारण म जो साथीहरू उत्साहका साथ आन्दोलनमा उत्रिने गर्नुभएको छ, काममा उत्रिने गर्नुभएको छ, धन्यवाद भन्न चाहन्छु। जो साथीहरूको यस कुरामा कमी कमजोरी छ त्यसलाई सच्याउन म आग्रह गर्न चाहन्छु। सच्याउँ, निष्क्रिय आदत बनेको छ भने सक्रिय आदत बनाऊ। म एकजना नगएर के हुन्छ होइन, म एकजना गएर एक एक गरेर त लाखौँ हुन्छ त। त्यसकारण म एकजना जान्छु र एक एक गरेर लाखौँ आउँछ। त्यो कुरा हामीले चाहिँ बुझ्नुपर्छ। यो 15 गते तथाकथित राजावादीहरू, यी राजावादी साजावादी के होइन नि, खाओवादी हुन्। यिनीहरू के भनेर नारा लाउँथे? हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हिजो बेलुका पनि नारायणहिटी अगाडि त्यही पो भन्दै रहेछ। अब प्राणभन्दा प्यारो छ भने वीरेन्द्रलाई त्यत्रो हत्याकाण्ड भएर मार्दाखेरि यिनीहरू कहाँ गएका थिए? किन मरेनन् त? सबै झुटा बेइमान कुरा गर्ने, चाप्लुसी गर्ने त्यो मण्डलीहरूको स्वभाव हो, बानी हो। झुटो कुरा गर्ने, जनता बर्गल्याउने, अल्मल्याउने, भ्रममा पार्ने, यिनीहरू कुनै उद्देश्य, महान उद्देश्यका लागि लडिराखेका छैनन्। साना स्वार्थका लागि सरकार अलिक मौन बसेको र जनता अलिक मौन बसेको अवस्था, त्यो अवस्थाको फाइदा लिएर यिनीहरूले अनावश्यक फुर्तीफार्ती देखाएका छन्। यसो अक्षता मन्तर्ने हुन्छ नि, गर्ने ढ्याङ्ग्रो ठोकेर त्यो मुजुरा लाएर ढ्याङ ढ्याङ ढुङ ढुङ गरेर नाच्ने धामी आएपछि त्यो कता जान्छ कता जान्छ। अक्षता मन्चाउने, यी अक्षता मन्चाउनेहरू हुन्। ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेपछि यी कता कता दुला पस्छ नि सबै। त्यसकारण हामीले आफूलाई बुझ्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफूलाई त्यस अनुसार तयार राख्नु पर्यो। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ, समय थोरै भयो भन्ने। यति साथीहरू वडा वडामा गएर अरू जो पराजित साथीहरू छन् तिनीहरूलाई पनि लिएर, त्यहाँका पार्टीहरूलाई लिएर पार्टी परिचालन, तपाईँहरू यति आफ्ना वडामा कति 359 वडा त तपाईँहरू मोबिलाइज हुनुहुन्छ। 359 भन्दा बाहिरका वडाहरू पनि मोबिलाइज गर्न सकिन्छ। यति मोबिलाइज गरेर जनता परिचालन हुँदाखेरि अनि कसले थाम्छ, कसले रोक्छ? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ, तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोला। भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेरसम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने, बैठक गर्ने ठाउँमा पो यता र यता छ, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर अगाडि बढ्छ। आन्दोलनमा हामी सबै त्यसअनुसार तयारी हुन्छौँ।